के तपाईलाई थाहा छ अफ्रिका महादेश चाँडै दुई भागमा टुक्रिँदैछ र इन्डियन सब कन्टिनेन्टमा आएर ठोकिँदैछ र भारतमा ठोकिएसँगै अहिलेको समुद्री किनारा रहेको भागमा हालको हिमालय झैँ विशाल पर्वत श्रृङ्खलाको निर्माण हुनेछ। यसको मतलब जसरी आजभन्दा 5 करोड वर्ष पहिले गोन्डावाना ल्यान्ड नामक एक ठुलो भूखण्ड टुक्रिन थाल्यो, जसबाट भारतीय उपमहाद्वीप बन्ने प्रक्रिया सुरु भएको थियो। त्यही प्रक्रियामा भारतीय प्लेटले युरेसियन प्लेटलाई ठक्कर दिएर हालको हिमालय बन्ने प्रक्रिया सुरु भएको थियो भनिन्छ। त्यसरी नै अफ्रिका महादेशको एक भाग अर्थात् सोमालियन प्लेट टुक्रिएर इन्डियन प्लेटसँग ठोकिनेवाला छ र समयक्रमसँगै इन्डियन सब कन्टिनेन्टमा सम्भवतः दोस्रो हिमालयको उत्पत्ति हुनेछ। परिवर्तन यस संसारको एकमात्र र सबैभन्दा अपरिवर्तनीय नियम हो। संसारमा भएका सम्पूर्ण कुराहरूमा हर क्षण केही न केही परिवर्तन भइ नै रहेको छ। वर्तमान समयमा हामी संसारको जुन नक्सा देखिरहेका छौँ नि, यो कहिल्यै पनि एकनासको रहेको छैन। पृथ्वीको नक्सा हरेक समयकालमा बदलिने रहेको छ। आज यो पृथ्वीमा 7 महादेश र 5वटा महासागर रहेका छन्, तर कुनै समय यस्तो थियो कि यस पृथ्वीमा एउटै मात्र महादेश र एउटै मात्र महासागर रहेको थियो। पृथ्वीमा भएको टेक्टोनिक प्लेट्स र अनि इभोल्युसनसँगै पेन्जिया कन्टिनेन्ट टुक्रिएर पुरा विश्वभरि फैलिँदै गयो र हालको अवस्थासम्म आइपुगेको थियो। तर यो परिवर्तन केही क्षणमा भने पक्कै भएको होइन, यसको लागि करोडौं वर्ष लागेको थियो। के तपाईलाई थाहा छ अफ्रिका महादेशमा केही समय यता जमिनमा दरार देखिन थालेको छ, अर्थात् जमिनको त्यो भाग टुक्रिँदै जान थालेको अवस्था छ जुन विशाल खाडलको रूप लिँदै गइरहेको छ। र एक दिन त्यो समय आउनेछ जुन दिन अफ्रिका महादेश दुई टुक्रा हुँदैछ, अर्थात् पृथ्वीमा अर्को एउटा कन्टिनेन्टको निर्माणको सुरुवात भइसकेको छ। 22 मे 2021 मा कङ्गोको गोमा नाम गरेको क्षेत्रमा करिब 92वटा भूकम्प क्रमैसँग गएका थिए। अफ्रिका महादेशको एक विशाल भाग नुबियन प्लेटमा र अर्को एक भाग सोमालियन प्लेटमा टुक्रिन गइरहेका छन्। यदि यी दुई प्लेट्सहरू सम्पूर्ण रूपमा टुक्रियो भने सोमालियन प्लेट्स चाहिँ तीव्र गतिमा उत्तरतर्फ अघि बढ्नेछ र हालको भारतको पश्चिमी क्षेत्र अर्थात् भारतका ठुला सहर जस्तै गोवा, मुम्बई, केरला जस्ता क्षेत्रसँग टक्राउनेछ। र यी दुई प्लेट्सको टकराव यति ठुलो हुनेछ कि भारतको पश्चिमी सिमानामा एक नयाँ माउन्टेन रेन्जको निर्माण हुनेछ र यसलाई हिमालय भने चाहिँ सोमालय भनिनेछ। र यो हाम्रो सगरमाथा भन्दा पनि अग्लो हुन सक्नेछ। गुजरात, गोवा, मुम्बई र केरला जस्ता सहर उच्च हिमालमा परिणत हुन सक्नेछ। सुन्न र भिडियोमा हेर्नलाई यो कुरा एकदमै रोचक तथा इन्ट्रेस्टिङ लाग्न सक्छ, तर यसका फाइदासँगै धेरै प्रकारका नेगेटिभ इम्प्याक्ट पनि पर्न सक्नेछन्। इन्डियन सब कन्टिनेन्टमा त यसको असर पर्छ नै, सम्पूर्ण पृथ्वीको इकोसिस्टममा नै एक खालको परिवर्तन देख्न सकिन्छ जुन पृथ्वीमा जीवनका लागि फाइदा र खतरा दुवै निम्तिन सक्छ। र प्रश्न त यो छ कि आखिरमा यो सोमालियन प्लेट्स आखिर टुक्रिनुको कारण चाहिँ के हुन सक्छ त? हामीलाई यसको के के असर पर्न सक्छ र अफ्रिका पूर्ण रूपमा टुटेर इन्डियन प्लेटमा ठोक्किनका लागि अब कति समय लाग्न सक्ला? यी सबै प्रश्नको जवाफ आजको यस भिडियोमा हामी तपाईलाई दिने प्रयास गर्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै इन्ट्रेस्टिङ र इन्फर्मेटिभ जानकारी पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अफ्रिका पृथ्वीको एसिया पछिको सबैभन्दा ठुलो महादेश हो जुन 3,370,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ, जसमा 54वटा देश रहेका छन् भने संसारको सबैभन्दा ठुलो सहारा मरुभूमि यही महादेशमा पर्छ। संसारको सबैभन्दा लामो नदी पनि यही महादेशमा पर्छ जसको नाम नाइल हो। अफ्रिका भन्नासाथ पिछडिएको, गरिबी, भोकमरीमा रुमलिएको महादेश भनेर बुझ्ने गर्छौँ, जसलाई अँध्यारो महादेशको नामले पनि चिन्ने गर्छौँ। आर्थिक तथा राजनीतिक अवस्था जस्तो भए पनि प्रकृति तथा प्राकृतिक स्रोतमा पनि यो महादेश सबैभन्दा धनी रहेको छ। तर प्राकृतिक सुन्दरताले भरिपूर्ण अफ्रिकाको नक्सा चाँडै बदलिँदैछ भन्ने सङ्केतहरू देखिन थालेका छन्। वास्तवमा अफ्रिकाको पूर्वी भाग मेनल्यान्ड अफ्रिकासँग छुट्टिन लागेको छ। इथियोपियादेखि लिएर जिम्बाब्वेतर्फको हिस्सामा एक रिफ्ट अर्थात् दरार बनिरहेको छ र यो दरार हरेक वर्ष लगातार बढिरहेको छ र निकट भविष्यमा यो अफ्रिकाबाट छुट्टिएर छोड्नेछ। यस दरारलाई इस्ट अफ्रिका रिफ्ट भ्याली भनेर नाम दिएको छ। अफ्रिका छुटिएर जाने भन्ने कुराको भविष्यवाणी सर्वप्रथम भूगर्भविद अल्फ्रेड वेगनरले गरेका थिए। उनले टेक्टोनिक प्लेट्सहरूको मुभमेन्टका आधारमा यो कुरा पत्ता लगाएका थिए कि एक दिन अफ्रिका महादेश दुई भागमा बाँडिनेछ। अब हामी बुझ्छौँ कि इस्ट अफ्रिका रिफ्ट भ्यालीको निर्माण चाहिँ कसरी भएको थियो। यसको सुरुवात सन् 2005मा भएको थियो, जब इथियोपियामा 56 किलोमिटर लामो टुक्रिएको अर्थात् छुट्टिन लागेको भाग देखिएको थियो। यो खाडललाई देखेर त्यहाँका स्थानीय बासिन्दामा एक खालको डरको माहौल बन्यो, कतै यसैले ठुलै प्राकृतिक विपत्तिको सुरुवात त गर्दैन भन्ने भएको थियो। यस क्र्याकको कारणले केन्यामा एक हाइवे पनि जमिनमा धसिएको थियो र यो दरार केवल सानोतिनो भूकम्पबाट बनेको दरार मात्र थिएन, 56 किलोमिटर लामो थियो भने करिब 50 फिट गहिरो पनि रहेको थियो। यस रिफ्टको कारण अफ्रिकाको जियोग्राफीमा कैयन परिवर्तन आउन थालेका छन्। यो दरार यदि यसरी नै बढ्दै गयो भने रिफ्ट भ्याली एरियामा एक नयाँ महासागरको निर्माण सुरु हुनेछ। सामुद्रिक क्षेत्रमा ठुलो सुनामी र अन्य प्राकृतिक विपद पनि देख्न सकिनेछ। यसको इथियोपिया, केनिया, तान्जानिया तथा सोमालिया जस्ता देश नयाँ कन्टिनेन्टका प्रमुख हिस्सा बन्नेछन्। त्यसैगरी युगान्डा तथा जाम्बिया जस्ता देशले समुद्रसँगको नयाँ मार्ग फेला पार्नेछन्। आजभन्दा करोडौँ वर्ष अगाडि पुरै पृथ्वीमा केवल एउटै मात्र महादेश थियो जसको नाम पेन्जिया थियो र यसको सबैतिर विशाल महासागरहरू रहेका थिए जसको नाम पेन्थालासा थियो। करिब 20 करोड वर्ष अघि पेन्जिया, लौरेसिया र गोन्डोवाना र समयसँगै यी दुई विशाल महादेश पनि टुक्रिँदै गए। लौरेसिया छुट्टिएर नर्थ अमेरिका तथा युरोप जस्ता महादेशको निर्माण भयो भने त्यसैगरी गोन्डवाना टुक्रिएर साउथ अमेरिका, अफ्रिका, अन्टार्क्टिका तथा अस्ट्रेलिया बन्यो। करिब 14 करोड वर्ष अघि अफ्रिका र दक्षिण अमेरिका एक अर्काबाट छुटेका थिए। त्यसपछि नै हालका विभिन्न महासागरको निर्माण पनि सुरु भएको थियो। तपाईलाई जानेर आश्चर्य लाग्न सक्छ कि कुनै समय साउथ एसिया पनि अफ्रिकाकै भाग रहेको थियो। जब गोन्डोवाना महादेश टुक्रिरहेको थियो त्यसबेला एक भाग हालको तिब्बत भएको क्षेत्रसँग आएर मिल्यो। जब भारतीय भूभाग युरेसियासँग ठोकियो तब एक विशाल शक्ति उत्पन्न भयो र जसबाट हिमालय रेन्जको जन्म भएको थियो। यही टकरावले गर्दा संसारको सबैभन्दा अग्लो पर्वत श्रृङ्खलाको निर्माण भयो र यसको उचाइ अझै पनि बढी नै रहेको छ भन्ने कुरा छ। यसको कारण हो अझै पनि इन्डियन प्लेट युरेसियन प्लेटसँग जुधी नै रहेको छ, जसको फलस्वरूप यसको उचाइ बढ्न रोकिएको छैन। यस प्रकारको टकराव पृथ्वीका सम्पूर्ण क्षेत्रमा युगौंदेखि चलि नै रहेको छ र सायद पृथ्वी रहन्जेल यो चलि नै रहनेछ। पृथ्वीको जियोग्राफी तथा यसको इभोल्युसनको कारण प्रमुखत टेक्टोनिक प्लेट्सको चाल नै रहेको छ। पृथ्वीको सतह माथिबाट हेर्दा स्थिर देखिए तापनि यसको तल टेक्टोनिक प्लेट्सको लगातार हलचल भइ नै रहन्छ। यी प्लेट्सहरू तीन प्रकारका छन्, मेजर, मिडियम र माइनर। यी प्लेट्सको मुभमेन्ट र सर्कुलेसन लगातार जारी रहन्छ। पृथ्वीको मेन्टल लेयरमा तातो लाभाहरू रहेका छन् जसबाट अत्यन्तै ताप र शक्ति उत्पन्न हुन्छ र यही शक्तिको कारणले मेन्टल माथि रहेको टेक्टोनिक प्लेट हल्लिरहन्छ। यिनै प्लेटको मुभमेन्टको कारण पृथ्वीमा सुनामी र भूकम्प आइरहन्छ। अफ्रिका महादेशमा दुई प्रमुख टेक्टोनिक प्लेटहरू रहेका छन्, नुबियन प्लेट र सोमालियन प्लेट। पूर्वी एसिया जो अफ्रिकाबाट छुट्टिन लागेको छ त्यसलाई सोमालियन प्लेट भनिन्छ। यी दुई प्लेट्सहरू एक अर्काबाट टाढा हुँदै गइरहेका छन्, जसको कारणले जमिनको सतह फाट्दै जान्छ र त्यसको बीचमा एक विशाल खाडल बन्दै जान्छ। हरेक वर्ष 2 देखि 5 सेन्टिमिटरको दूरी एक अर्कासँग यी दुईटा बढिरहेका छन्। कुनै समय अरेबियन प्लेट पनि यी दुवै प्लेटसँग जोडिएको थियो र यही टेक्टोनिक प्लेट्सको हलचलले गर्दा अरेबियन प्लेट्स टाढियो र बीचमा रेड सीको जन्म भएको थियो। यही तरिकाले नुबियन प्लेट र सोमालियन प्लेट छुट्दै गयो भने रिफ्ट भ्यालीमा पनि एक नयाँ समुद्रको जन्म हुनेछ। यसको वातावरण तथा इकोसिस्टममा कस्तो प्रभाव पर्न सक्छ त? आउनुहोस् त्यसको बारेमा पनि हामी जानी हेरौँ। तपाईँ हामीलाई राम्रोसँग थाहा छ सानातिना प्राकृतिक विपदले नै कति ठुलो परिवर्तन वातावरण तथा यसको इकोसिस्टममा परिरहेको हुन्छ भने पृथ्वीमा एउटा महादेश दुई टुक्रा हुने जस्तो विशाल घटनामा त झन कत्रो प्रभाव पर्ला भन्ने कुराको हामी त्यसै पनि अन्दाज गर्न सक्छौँ। यही प्रक्रियाले नै गर्दा कङ्गोमा लगातार भूकम्प गएको थियो भने माउन्ट नाइलागोङमा एक विशाल ज्वालामुखी विस्फोट भएको थियो, जसको नजिकै कुनै पनि मानवीय बस्ती थिएन, जसले गर्दा ठुलो दुर्घटना हुनबाट टरेको थियो। त्यसैगरी सोमालिया तथा इथियोपियाका क्षेत्रहरूमा पनि भूकम्पको मात्रा धेरै बढ्दै गएको देखिएको छ। जब टेक्टोनिक प्लेट्समा मुभमेन्ट हुन्छ नि तब मेन्टल लेयरमा भएको ताप र लाभाहरू बाहिर निस्कन खोज्छन्, जसले गर्दा ठुल्ठुला ज्वालामुखी विस्फोट तथा भूकम्प जाने खतरा सधैँ रहिरहन्छ। जसरी आजकल नेपालमा दैनिक जसो भूकम्प गइरहेको छ, जब अफ्रिका दुई भागमा टुक्रिनेछ त्यसबेला हाल भएको विश्वकै सबैभन्दा ठुलो सहारा मरुभूमि सम्भवतः विशाल हरियाली क्षेत्रमा परिणत हुन सक्नेछ। सम्पूर्ण पृथ्वीको इकोसिस्टममा परिवर्तन देख्न सकिनेछ। त्यसैगरी इन्डियन ओसियनमा पनि नयाँ नयाँ टापुहरूको निर्माण हुन सक्नेछ र भविष्यमा यो क्षेत्र गएर मिल्ने साउथ एसिया रिजनमा पनि धेरै प्रकारको सकारात्मक र नकारात्मक दुवै प्रकारको अवस्था देख्न सकिनेछ। तपाईलाई कस्तो लाग्यो आजको यो एपिसोड? यस्तै इन्ट्रेस्टिङ जानकारीको लागि च्यानललाई सब्सक्राइब र भिडियोलाई सेयर गर्न नभुल्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। नमस्कार।